माघे सक्रान्ति लाग्नासाथ सुनै सुन र धनै धनको वर्षा कसैलाई पनि हुँदैन। रोडमा बस्ने मान्छे एक्कासी करोडपति हुने पनि होइन। सबैले आफ्नो आफ्नो कर्मको फल ढिलो होस् या चाँडो भोग्नै पर्छ। तर माघ महिनामा यी तीन राशिलाई नसोचेको सफलता मिल्दैछ। जनवरी 14 माघे सक्रान्तिबाट नै तीन राशिको भाग्य सूर्य झैँ चम्किँदैछ। भगवान सूर्यनारायणको कृपाले बाँकी 9 राशिलाई उछिन्दै वृष राशि, कर्कट राशि र मकर राशिले भने झैँ सफलता प्राप्त गर्दैछन्। विवाह, व्रतबन्ध, गृहवास्तु तथा अन्य शुभ कार्यको लागि उत्तम महिना माघ महिना। सूर्य उत्तरायण हुँदा तपाईको भाग्य उदय हुने पनि माघ महिना। तर मंगलबार सक्रान्ति परेको हुनाले कर्कट राशिलाई भने त्यति राम्रो छैन, क्षति हुन सक्छ। नीच मंगलको घरमा चन्द्रमाको गोचर त्यति शुभ मानिँदैन। पहिलो एक हप्तासम्म विवाहित वा अविवाहित जोडी सतर्क हुनु पर्दछ। परिवारमा कलह हुने, प्रेमी प्रेमिकामा द्वन्द्व हुने देखिन्छ। यो पहिलो हप्ता बेबी प्लानिङ गर्न पनि त्यति राम्रो मानिँदैन। तर माघको 24 गते लगत्तै वृष राशि र कर्कट राशिले जे गरे पनि सफलता नै सफलता हुने देखिन्छ। कर्कट राशिमा, मकर राशिमा अडैया शनि भए पनि माघ महिनाको अन्तिममा यो दुई राशिको भाग्यमा राजयोग बन्नेवाला छ। घर बनाउने, घडेरी किन्ने, गाडी किन्ने सोचमा हुनुहुन्छ भने पहिलो हप्ता कुनै काम नगरेकै राम्रो। सेयर मार्केटमा लगानी गरे पनि 24 गतेपछि नै गर्दा राम्रो मानिन्छ, मुनाफा हुन्छ। मंगलबारको सक्रान्तिले गर्दा देशमा पनि ठुलो विद्रोह हुने देखिन्छ। ठुला बडा भनाउँदा व्यक्तिहरूको एक आपसमा लडाईँ हुने देखिन्छ। सामान्य प्राकृतिक प्रकोपले गर्दा धनजनको क्षति हुने देखिन्छ। खेलाडी तथा सुरक्षाकर्मीहरूको लागि पनि यो माघ महिना त्यति राम्रो छैन, दुखद बन्न सक्छ, सतर्क रहनुहोला। आफ्नो कुण्डलीमा देखिएको ग्रहले बनाइएको दोषलाई राम्ररी केलाएर केही उपाय निरूपण, ग्रहको जप पाठ गर्ने हो भने यस्ता दुखद डरलाग्दा भवितव्य घटनाहरूबाट केही राहत पाउन सकिन्छ। देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कसैलाई केही नराम्रो नहोस् भनेर भगवान पशुपतिनाथसँग म हरदम कामना गर्दछु। यस्तै रोचक तथा जानकारीमूलक सन्देशमूलक भिडियो हेर्नको लागि पक्कै पनि मलाई माया गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। चिना कुण्डली भाग्य ग्रह दशा हेराउन चाहनुहुन्छ भने दिइएको नम्बरमा वाट्सएप भाइबरको माध्यमबाट जोडिनुहोला। जय हिन्दू, जय सनातन।